तिमीले उसलाई भन्यौ, यहाँको मिडियाहरूलाई भन्यौ? यहाँ को छ अरे नि विनोद भन्ने एकजना
सर, आज विशेष रूपले तपाईँको कुन ठाउँमा भ्रमण भएको थियो?
नमस्कार। यो आज मेरो रिम्बिक लोधोमा समष्टि भ्रमण थियो। विभिन्न प्रकारको समस्याहरू यहाँ छ है। वर्तमान यो समस्याहरू हामीले जिटिए समक्ष पनि राख्यौँ अनि जिटिएको चेयरम्यानले उहाँको इन्जिनियर डिपार्टमेन्टलाई भनेर उहाँले हामीलाई सहयोग गर्नुहुँदैछ। जहाँ जहाँ पहिरोहरू जाँदैछ, जहाँ जहाँ यहाँनिर आवश्यकता छ, पानीको आवश्यकता जम्मै हामीले कुरा राखेपछि उहाँ इन्जिनियरले डिपिआर बनाउने र गरिदिने काम उहाँहरूले आश्वासन दिनुभएको छ। अनि यो जुन चाहिँ आज म यहाँ अहिले पहिरोको मुनि बसिरहेको छु, यो पहिरो पनि केही साल अगाडि यो गएको रहेछ। यहाँनिर कामहरू स्मुथली हुनुपर्ने, राम्ररी हुन सकेको छैन। यो पिडब्लुडी डिपार्टमेन्ट अन्तर्गत पर्छ। यसको म मन्त्री अरूप विश्वास जो हुनुहुन्छ उहाँलाई कुरा राख्छु, यो चाँडोभन्दा चाँडो होस्। आज मैले देखेको कामको केही मैले रिजल्ट राम्रो देखेको छुइनँ, ढिलो हुँदैछ होइन। यहाँको जनतालाई यो रोड गएकोले गर्दा धेरै असुविधा भइरहेको छ। चाँडोभन्दा चाँडो यो रोड बनाउनु सक्यो भने यहाँको गाउँको जहाँ मान्छेलाई धेरै सुविधा हुन्थ्यो। यहाँनिर स्वयं हाम्रो निमफुर्बाज्यू के अरे साङ्गे याङतन, यहाँ जो हाम्रो पहिलाको यहाँ कन्भेनर हुनुहुन्थ्यो, अहिले ब्लकको हाम्रो भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँ जाने विशेष यो गाउँ यस्तो अवस्था देखेँ मैले, उहाँले मलाई घुमाउनु भनेर यहाँ लिएर आउनुभएको। त्यो सम्बन्धित विभाग पिडब्लुडीलाई हामी आजै कुरा गर्ने, मिनिस्टरसँग म आजै कुरा गरेर यो विषयमा गर्ने। अनि जति पनि समस्याहरू छ म अनितज्यूलाई धन्यवाद दिन्छु, उहाँले इन्जिनियर पठाइदिनु भएर केही सहयोग गर्नुहुँदैछ। र भोलि कैँजेलेको पनि छ। र आज हामीले कमिटी यसलाई रिम्बिक लोधोमा समष्टिको एउटा कमिटी पनि गठन गऱ्यौँ। गठनको रूपमा सभापति शिवकुमार राई जोइन्ट कन्भेनर हो। अनि जोइन्ट कन्भेनरको रूपमा हामीले डिबी बर्देवालाई राख्यौँ। युथको हामीले छान्यौँ प्रेसिडेन्ट दावा शेर्पा र जोइन्ट कन्भेनर डिबी प्रधान, उहाँलाई हामीले राखेको छौँ होइन, राखेको छौँ। र आगामी दिन 30 दिनभित्रमा, यो 30 तारिकभित्रमा उहाँहरूले बुथ कमिटीहरू सबै बनाएर समष्टि पूर्णाङ्क कमिटी हामीलाई बुझाउनेछ। र काम महिलाको पनि केही दिनभित्रमै उहाँहरूले नाम दिनुहुन्छ। र हामीले सङ्गठनिक हिसाबले पनि काम गर्दैछौँ, जनताको दुखेसो पनि बुझ्दैछौँ। हुनसक्छ मान्छेले किन घुमेको भन्ने कुरा, अहिले त इलेक्सन छैन भन्ने कुरा गर्दा, तर इलेक्सन बिना पनि हामीले हाम्रो जनतासँग हामी मिल्न चाहन्छौँ, उहाँको दुखेसो बुझ्न चाहन्छौँ। त्यसको लागि नै दिदीले भन्नुभएको छ गाउँ गाउँ बस्नु, गाउँ गाउँ गएर घुम्नु भनेको छ। त्यस अन्तर्गत आज हामी यहाँ आएको छौँ। धेरै समस्याहरू छ, यो समस्या निवारण गर्ने हामी कोसिस गर्छौँ।
र यो आजको जुन चाहिँ तपाईँको भ्रमण थियो त्यसमा हामीले सुन्नुमा आउँदा विभिन्न ठाउँबाट विशिष्ट पदाधिकारीगणहरू पनि उपस्थित हुनुहुन्थ्यो भनेर, र को को चाहिँ आजको यो सभामा उपस्थित हुनुहुन्थ्यो?
आजको सभामा विभिन्न ठाउँबाट मलाई सहयोग गर्नु आउनु हुँदै नै छ है। विशेष हाम्रो ललित भाइ टाउनको सेक्रेटरी छ, समरेश भाइ छ, दिवस भाइ छ, अरू हाम्रो ट्रेड युनियनको सन्तोषी हुनुहुन्छ। आज एनबी खवास आउनुभएको थियो, राजेन आप्पा आउनुभएको थियो। प्रायः प्रायः हामीले देख्यौँ, सबै हामी टिमवर्क बनाएर हामी काम गर्दैछौँ र आशा हामी गर्छौँ सबै मिलेर काम गर्न सक्छौँ। छितेन शेर्पा आउनुभएको थियो, सुकिया ब्लकको सेक्रेटरी पासाङ शेर्पा आएको थियो। सबै हामीले मिलेर काम गरेर यसलाई के स्तरमा सङ्गठनलाई मजबुत गर्नु सक्छ त्यसमा चाहिँ हामी तयारीमा लागि परेको छौँ।
र यो तपाईँको जुन चाहिँ अहिले दिदी के बोलो कार्यक्रम लिएर तपाईँले भ्रमण गर्नुहुँदैछ, विशेष रूपले यो जुन चाहिँ कार्यक्रम छ आगामी कहिलेसम्म चाहिँ तपाईँले यो भ्रमणलाई निरन्तर रूपमा राख्न सक्नुहुन्छ?
हजुर, यो अब हामीले कन्टिन्यू आज यहाँ गऱ्यौँ होइन, आज यहाँ हामीले गऱ्यौँ। अब भोलि कैँजले छ, कैँजले बिजनबारी, सन्डेको दिन छ हाम्रो वहाँनिर प्रोग्राम। सोनादामा दुईवटा समष्टि गठन हुन्छ।
हजुर हजुर।
अन्त मन्डेको दिन आरआर ब्लकमा हाम्रो यस्तै भिजिटहरू हुन्छ, त्यहाँनिर पनि कमिटी गठनहरू हुन्छ। कन्टिन्यू हामी चलाउँदैछौँ यसलाई। अब समय आउँदै जान्छ, प्रोग्राम हामी बाँड्दै जान्छौँ, त्यस्तो प्रकारले हामी काम गर्छौँ। अहिले हाम्रो यहाँ श्याम भाइ पनि हामीलाई साथ दिइरहनु भएको छ, चलिरहेछ। हामी टिमवर्क भएर हामी काम गर्ने भनेर सोच हाम्रो जुन चाहिँ छ त्यसलाई अघि बढाएर लाँदैछौँ र रेस्पोन्स पनि पब्लिकको राम्रै पाउँदैछौँ। जहाँ जहाँ आज घुम्न गयौँ पब्लिकहरूले आएर खुलेर आएर भन्नुहुँदैछ। हामीले यसलाई कुनै पोलिटिकल कलर पनि दिएका छैनौँ अनि दिँदैनौँ पनि। खालि यति हो, म टिएमसीको एज अ नेतृत्व भएकोले गर्दा मैले घुम्नु, जनताको दुःख बुझ्ने मेरो अधिकार छ, त्यो बुझ्नु मात्रै चाहेको। तर मैले जसले एप्लिकेसनहरू ल्याएर दियो, यहाँ पहिरो हेरिदिनुहोस् भन्नुभयो, जे हेर्नुभयो, मैले कलर अहिलेसम्म छुट्याएको छुइनँ। मेरो काम हो उहाँहरूसँग पुग्ने, भन्ने, उहाँहरूको समस्या बुझेर निवारण गर्नु सकेको भएदेखि सके भने हुनसक्छ भोलिको दिनमा अवश्य म आउँला, केही पनि भोटको कुरा पनि गरौँला। तर अहिले वर्तमान चाहिँ हामी खालि जनताको जनगुनासो सुन्न मात्रै आज हामी गाउँ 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 घुम्दैछौँ र त्यही आधारमा आज यो यत्रो टाढो श्रीखोलाको यो फेदमा आज हामी पुग्यौँ। उकालो जाने टाइम अब नभएकोले गर्दा अब अहिले हामी फिर्दैछौँ। फेरि आगामी दिनहरूमा यो रोड सबै सम्बन्धी राम्रो भएको खण्डमा हामी जान्छौँ भन्ने सोच बनाएको छौँ। धन्यवाद।
हवस्, thank you.
भन्नु समस्या के के छ, यस्तो छ यस्तो छ भनेर भन्नु ल। यो।
हवस् सर, म फोन गर्दै गर्छु है सर। त्यो अलिकति फ्युचरको लागि कोसिस गर्ने, गरिबको कल्याण हुनेछ।